कसैले यो भनेको छ, हामी असफल हुनुको कारण हामी आफ्नो लिमिटभन्दा बढी सोच्छौँ। त्यो होइन, हामी असफल हुनुको कारण हामी आफ्नो लिमिटदेखि बाहिर निस्किने प्रयास नै गर्दैनौँ। एउटा 4 वर्षको बालक, ऊ बोल्न सक्दैन। उसको बुवाले सोध्छ, मेरो छोराले लाइफमा केही गर्न सक्दैन। तर ऊ पछि ठुलो हुन्छ, ऊ इन्सुरेन्स सेल्सम्यान बन्छ, तर पनि ऊ फेल हुन्छ। तपाईँलाई थाहा छ त्यो मान्छे को हो? Albert Einstein। एउटा यस्तो पनि केटा थियो जसलाई जिन्दगीले रुवाउनुमा कुनै ठाउँ छोडेन, तर पनि उसले दुनियाँलाई हँसाउन छोडेन। त्यो हो चार्ली च्याप्लिन। एउटा लेडिज सिङ्गर जसको पहिलो रेकर्डिङको गीत पुरै वर्ल्डमा मात्र 200 कपी बेचिन्छ। त्यसपछिका 10 वर्षसम्म त्यसलाई कसैले चिन्दैन। उसले ती 10 वर्षमा यति धेरै यति धेरै मेहनत गर्छ, 10 वर्षपछि आएको पहिलो सङले पुरै वर्ल्डलाई हल्लाइदिन्छ। त्यो क्याटी पेरी। फेल हुनु भनेको कुनै हार होइन। फेल हुनु भनेको त्यो हो, आफूलाई पहिलेको ठाउँमा लगेर जाऊ र अझ बलियो बनाएर लिएर आऊ। महान वैज्ञानिक थोमस एडिसनलाई एउटा क्वेसन गरियो, एउटा बल्ब बनाउनको लागि तपाईँ 1000 चोटि फेल हुनुभयो, तपाईँलाई त्यसमा अलिकति पनि अफसोस लागेन? एडिसनको जवाफ थियो, मैले ती 1000 तरिका सिकेँ जुन तरिकाबाट बल्ब बनाउन सकिँदैन, त्यसपछि मैले नयाँ तरिका सिकेँ। आज पनि हाम्रो घरमा एउटा बल्ब नबल्दा हामीलाई अप्ठ्यारो फिल हुन्छ। एउटा छोरा, उसको बाउले उसलाई मेडिकल पढाउनको लागि मेडिकल कलेजमा भर्ना गर्यो, तर उसले कलेज छोडिदियो। उसको मन प्रकृतिमा थियो। उसको बुवाले भन्यो कि मेरो लाइफको सबैभन्दा ठुलो हार हो कि मेरो छोराले कलेज छोडिदियो, र उसले अर्को कलेजमा भर्ना गर्यो। उसले अर्को कलेज पनि छोडिदियो। उसलाई त्यो कलेजमा पनि मन लागेन र उसले त्यो गर्यो जो उसले गर्न सक्थ्यो, जो उसलाई लाग्थ्यो म यो गर्न सक्छु, र उसले विश्वका महान वैज्ञानिकहरूको लिस्टमा आफ्नो नाम लेखायो। त्यो हो चार्ल्स डार्विन। उहाँ वैज्ञानिक भइसकेपछि आफैले स्वीकार्नुभयो कि मेरो परिवार र मेरा टिचरहरूले मलाई सधैँ बिलो एभरेज नै सम्झिन्थे। कसैले सम्झिँदैमा यो चेन्ज हुँदैन जो तपाईँ हो। यी व्यक्तिहरूले आफूलाई कहिल्यै चेन्ज गरेनन्, यिनीहरूले आफूलाई कहिल्यै लिमिटमा राखेनन्। त्यो कुरा इमेजिनेसन्सको किन नहोस्, त्यो कुरा हार्डवर्कको किन नहोस्, त्यो कुरा कुनै टार्गेटको किन नहोस्, यिनीहरूले लिमिटभन्दा बाहिर सोचे र गरे। जुन लिमिटमा हामी जस्ता अरू मान्छेहरू पनि बाँच्छन्, उनीहरूले लिमिटभन्दा बाहिर सोचे र त्यही पाए जो व्यक्ति आफूमै लिमिटलेस थिए। भिडियोको अन्तमा म यही भन्न चाहन्छु, असफलताले हामीलाई तबसम्म सक्दैन जबसम्म सफलताको परिभाषा हाम्रो बलियो हुँदैन। त्यसैले आफ्नो लिमिटको पर्खाललाई भत्काउनुहोस्, उठ्नुहोस्, केही गरेर देखाउनुहोस्। जय नेपाल, शुभ दिन।